माथि शिवजटा। यो चाहिँ मेरो पहिलो स्टेप हो माउन्ट एभरेस्टको लागि आफूलाई ट्रेनिङ गर्ने, फिजिकल्ली मेन्टल्ली होइन, आफूलाई प्रिपेयर गर्ने। यो मेरो वान डे डे वान हो। र म चाहिँ अहिले अलिक पपुलर डेस्टिनेसनमै गइरहेको छु। यो चाहिँ धरानको शिवजट्ठामा जाँदैछु र यो म चाहिँ स्टार्टिङ पोइन्ट नै भन्दा हुन्छ। यहाँ चाहिँ बाटोमा कालिजहरू पालिरहेको रहेछ र यता पनि कालिजहरू पालिरहेछ। मेरो ब्यागमा चाहिँ पानीको बोतलहरू बोकिरहेको छु मैले, जम्मा 4 लिटर। बाटोमा पानी पनि रहेछ, धाराहरू।
Total 2 kilometers. 33 minutes 42 seconds. Steps 3.
मेरो पहिलो स्टप हुनेछ। र मेरो केरा चाहिँ फ्यात्तै भएछ। सुन्तला पनि छ। कस्तो दामी छ है भ्यूहरू। हामी चाहिँ अहिले बाटोमा हिँड्दैछौँ र हामी शिवजट्ठा जानुपर्ने चाहिँ ऊ त्यो घर देखेको ऊ त्यतातिर पर्छ। र अब हामीले यसरी गएर यस्तो घुमेर ऊ यसरी आउनुपर्छ त्यहाँबाट। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले ऊ त्यहीँ छ। यो त्यो ढुङ्गाबाट हिँडेर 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 ऊ यो घर छ नि, यो घरभन्दा पनि अझै माथिको घर होला। ऊ त्यतातिर जानुपर्छ। ओके, बाटो चाहिँ यहाँदेखि माथि लाग्छ। यो शिवजट्ठा हो। देख्न सक्नुहुन्छ यहाँ चर्केको छ, यहाँ चर्केको छ। यो पहिरो जान्छ जस्तो छ पानी चाहिँ होइन। म हिँड्ने बाटो यस्तो हो, यस्तो चर्केको गएको छ होइन, पहिरो जाने खालको। यो ठाउँमा चाहिँ पहिला आउँदाखेरि, म फर्स्ट टाइम आउँदाखेरि कति 10वटा भन्दा धेरै इगल हो कि के हो होइन, इगल जस्तो माथि आकाशमा, यस्तो माथि आकाशमा थियो होइन, त्यस्तो हामीलाई नै घुमेको घुमेको थियो क्या, 10वटा भन्दा धेरै। यही ठाउँमा यो अहिले यो रुख छ नि, यो रुखमा।
आराम गर्नुभएको?
हजुर, बाटो होइन?
अँ, म माथि शिवजटा गएको नि।
ए।
सुन्तला खानुहुन्छ? पानी सुन्तला मसँग छ।
होइन, भर्खर खाएर आएको त।
ए हो, हुन्छ।
हजुर।
यहाँ कता बस्नुहुन्छ?
म चतरा लाइन बस्छु।
ए चतराइनमा?
हजुर।
यो ए हुन्छ हुन्छ। बोक्नु त खतरै हुँदो रहेछ। ल हुन्छ बाजे।
हवस् ल।
भर्खर बाजेसँग भेट भयो। यस्तो यतिको उमेरमा पनि दाउरा काटेर बोकेर ल्याउनु हुँदैछ। अनि हामी भनेको हामी चाहिँ के साह्रो अल्छे है, यति 4 बोतल 4 लिटर होइन, 3 बोतल 4 लिटर मात्र बोकेछु मैले, गाह्रो भइसक्यो। तर केही छैन, मेरो पनि लक्ष्य हिमाल चढ्ने हो। हिमालको चुच्चोमा गएर आफ्नो देशको झन्डा फहराउने हो। त्यही भएर यो त मेरो जस्ट अहिले स्टेप मात्र हो क्या, मेरो यो अहिले फर्स्ट डे हो होइन, यो त मेरो ट्रायल मात्र हो क्या। 100 डे च्यालेन्ज गर्छु भनेको आज फर्स्ट डे हो। र आज भन्नुपर्दा मलाई फिजिकल्ली सास फेर्नुको लागि गाह्रो भइरहेछ होइन। अब जस्तै म भर्सक नाकबाट फेर्नु खोज्ने कोसिस गर्नुपर्ने हो, तर मुखबाट फेर्दैछु मैले। र यो चाहिँ बाटो जाँदा जाँदा यस्तो सानो सानो दोकानहरू रहेछ। तपाईँहरूसँग केही नल्याई आउनुभएको छ भने यहाँ किन्दाखेरि हुन्छ। ल हामी ऊ परको रोड हुँदै यस्तो रोड हुँदै एक राउन्ड हानेर आइपुग्यौँ यहाँ। र यहाँ चाहिँ कस्तो दामी रहेछ, सिँचाइ गरेर यस्तो माथि उकालोमा पनि आलु दामी फलेको रहेछ। ऊ पर अलिक तोरी। यो ठाउँ चाहिँ दामी छ हौ, यो ठाउँबाट सिधै तल हेर्दाखेरि दामी देखिन्छ क्या है। यो आलु दामी छ, यति माथि पनि सिँचाइ हुँदैछ। यहाँ फेरि पाइप हालेर सिँचाइ गरेर होइन पानी पुऱ्याएको छ दामी। ऊ तल पनि त्यस्तो कस्तो दामी देखेको तलको त्यो खेतीहरू तल्लो गाउँको। ल यहाँ चाहिँ अझै ठुलै भइसकेछ आलुको बोटहरू हो। यहाँ सुँगुरको खोरहरू पनि छ। ऊ त्यहाँ सुँगुरको खोर, बाख्राको खोरहरू। म चाहिँ लगभग लगभग अब आधी बाटो चाहिँ आइपुग्यो होला। योभन्दा निकै 2-3 महिना अगाडि आउँदा चाहिँ यहाँ पुरा बाढीले पानी ठुलो परेर यो सबै भत्किएको छ। यहाँ चाहिँ अहिले बाटो बनाएछ। यहाँसम्म मात्र बाइक आउनु सक्थ्यो होइन, यहाँदेखि उता बाइकै जानु नसक्ने, किनभने सबै सबै यहाँ पानीले सबै यो पहिरो गएको जस्तो थियो होइन। र यहाँ चाहिँ बाटो बनाएछ, यो डोजरले बाटो बनाएछ। 20 मिनटभन्दा छिटो नै पुग्छौँ शिवजट्ठा। यहाँ देख्न सक्नुहुन्छ मौरी दामी रहेछ। रोड चाहिँ मौरी पालनको लागि यहाँ पनि खाजा खाने ठाउँ रहेछ। टक्क यहाँ चाहिँ तलको सिनहरू हेर्दै होइन खाजा खान राम्रो ठाउँ रहेछ यो। म पहिला खाएको थिएँ होला, निकै अगाडि खाएको थिएँ मैले साथीहरूसँग आउँदाखेरि। चाउमिन होइन, चाउमिन खाएको थिएँ, सुकुटी र चाउमिन खाएको थिएँ, मिठो थियो। अनि एउटा तोङ्बा पनि खाएको थिएँ साथीहरूसँग पहिला आउँदाखेरि। ऊ तल ग्राउन्डमा फुटबल खेल्दैछ भाइहरू, बहिनी पनि रहेछ, एकजना बहिनी पनि रहेछ, फुटबल खेल्दैछ। म देखाउँछु। रमाइलो छ साथीहरूसँग फुटबल खेल्दाखेरि। ल ऊ यो स्कुल जस्तो छ माथि, पाइनएप्पल, आलु, के आलु चाहिँ मजाले फलेको छ। सुपारीको बोट पनि छ। यो चाहिँ हाम्रो रुद्राक्षको हो, हिन्दू धर्ममा धेरै यसलाई मान्छ। यसको हामी आउन आँट्यौँ। यहाँ पानी रहेछ र हामी चाहिँ यो बाटो आउँदाखेरि यहाँ पानी देख्छौँ। र यहाँ दुईवटा बाटो छ, यो माथिल्लो बाटो भइगयो अनि यो तल्लो बाटो। यहाँ धेरै कन्फ्युज पनि छैन, यहाँ भनिरहेछ भेरेटार जाने बाटो अरे यो माथिल्लो बाटो चाहिँ, र शिवजट्ठा जाने बाटो चाहिँ तल्लो बाटो अरे। यो सबैभन्दा चाहिँ एउटा नै टिप्दा फाइदा हुन्छ होला मलाई होइन। यो पाउँछ होला यस्तोहरू है, तर मैले यो टिपिहालेँ। ओके, एउटा बाँसको टुप्पो नै बोक्दा फाइदा हुन्छ होला। ओके, ल यो बाँसको टुप्पो लिएर जान्छु होइन, उता माथि आगो बाल्नुको लागि मिल्छ मिल्दैन होइन। र तपाईँहरू हेर्दै गर्नुहोला म मेरो खाजा आज होइन, दिनभरिको मेरो खाजा के हुनेछ होइन, र म के गर्नेछु होइन, यो दाउराले हेर्दै गर्नुहोला। ल माछा मारिसक्नुभयो कि मार्नु आँट्नु?
दाजु लगभग माछा होइन हौ, माछा होइन पुतली पकाउने, पुतली पकाउने
मारिसक्नुभयो? के चाहिँ पुतलीको लागि? ए ओके, पुतलीको लागि
के को लागि लानुभयो?
चाहिँ अब हल्का आगो बाल्नुको लागि। ल पुतलीको नेट रहेछ, सायद कलेजको प्रोजेक्टको लागि आएको हुनसक्छ। म त यस्तै माछा मार्नुको लागि होला भनेको त, केही छैन। र ऊ यो माथि पहेँलो गेट छ, त्यहाँदेखि माथि हो। ल माथि जानुपर्छ। यहाँ फेरि यहाँ पनि पुतली पक्रिने कार्यक्रम हुँदैछ क्या। अब यहाँ अलिअलि मान्छे त रहेछ यार। यो चाहिँ कहाँबाट लानु म? यो म घुमेरै लान्छु। यो पुल है, यहाँदेखि शिवजट्ठा आयो भन्दा हुन्छ। यहाँ पुलदेखि यहाँ माथिबाट जान्छ। यहाँ अलिअलि आएको छ, यहाँ बाख्रा पनि छ है। ल बाख्रासँग एउटा सेल्फी हालिदिनु न बाख्रासँग। यस्तो ढुङ्गै ढुङ्गा छ अनि यो बाटो पनि पुगिन्छ होइन, तर यो बाटो धेरै ढुङ्गा हिँड्नुपर्छ होला। यो माथिको गेटकै बाटो जान्छु, गेटको बाटो यो बाटो जाउँ म। यो एउटाले गर्दा दुःख पाएँ मैले, यसले गर्दा त्यहाँबाट पनि आउनु पाइनँ होइन। यही बाटो पो जानुपर्छ होला। अब मैले चाहिँ डिसिजन गरेँ होइन, म पुलको बाटो त्यो गेटको बाटो पनि जान्न, म यो खोलाकै बाटो जान्छु। यो एउटा यो बाँसले गर्दा बाख्राहरू छ। ए हेर्नु सक्नुहुन्छ होइन, म खोलाको बाटो हिँड्दैछु, बगरको बाटो। ल बाँस तान्दै शिवजट्ठातिर लागिँदैछ खोलाको बाटो। पपुलर स्पोट पनि, ए पपुलर ठाउँ पनि हो नि त। आमा यहाँ त बाटो छैन रहेछ नि त, यहीँ भिड रहेछ, मुनि रहेछ नि त। कसरी जानु म अब? घुमेर जानु तलबाट, फेरि घुमेर। यो चाहिँ यहीँ राख्छु, यहीँ फ्याल्छु होइन यहाँबाट। यो चाहिँ यहीँबाट फ्यालिदिन्छु होइन। ल यो चाहिँ यहीँबाट फ्यालिदिएँ होइन मैले। अब म घुमेर जान्छु, यहाँ बाटो छैन नि त। यो बाटो गयो भने त म त लड्छु नि। ओके, ए हरियो होइन, सुकेको चाहिँ होइन बाँस। अब यहाँ थियो, त्यहाँ माथि थिएँ म। ओके, फेरि मेरो बाँस तान्ने स्टार्ट भयो। यहाँ पानी रहेछ अलिकति, बल्ल पानी देख्यो।
भाइ अनि घसेउटै बोकेर आएछौ त,
दुःख भयो, मलाई थाहै पाइनँ माथि छ भनेर।
घसेउटा चाहिँ किन बोकेको त नि?
माथि पाउँदैन भनेर म त तलैबाट लिएर आएको कि, अब बिचमा छोड्नु भएन फेरि होइन।
जे नै पाउँछ
मैले तलैबाट ल्याएँ होइन।
के खानु आऊ ताराप चिरिप
अर्को
कहाँबाट आउनुभएको तपाईँ?
म इटहरीबाट।
के मासु सासु खाने आऊ बस।
होइन नखाम होला,
ए खाऊ न, किन लजाउँछौ?
इटहरी धरो पार्टी हुँदो रहेछ फेरि।
अँ भाइ हाम्रो दह्रो पार्टी गइरहेछ, चुनाव लागेछ।
ढुङ्गामा बोलेर भाइ,
अँ ढुङ्गा
त्यो ढुङ्गाको मात्रै खिच्दा खाएर जाउँ है भाइ।
हुन्छ हुन्छ।
सबैको खिच भाइ।
अलिक अगाडि आएको भए चाहिँ दामी छरर भइरहेको थियो।
भाइ आऊ आऊ बस बस। अब खेल्नु हुँदैन, जाउँ न।
हो त, दुईजनालाई अलग अलग, ऊ दुईजनालाई अलग अलग।
खानु पाइयो है। यो चाहिँ दाईहरूले मजाले दिनुभएको थियो होइन। यहाँ दाईहरूको पार्टी खतरा चलिरहेको थियो, त्यही भएर मलाई पनि यसो इन्भाइट गरेर दिनुभयो। सुँगुरको आगोमा पोलेको दामी भएको थियो होइन, अचार पनि। हिँडेर आउँदा चाहिँ ऊ माथिबाट आउनुपर्छ होइन, तर यस्तो भत्काइसकेछ नि त यहाँ माथि जाने। ल ओके, पानी कत्रो छ, पानी सुकेको छ रहेछ, छँदै छैन रहेछ हो। अनि यस्तो भत्किएको रहेछ अहिले, चढ्नु सकिन्छ कि सकिँदैन? सकिन्छ जस्तो लागेन।
यो चाहिँ शिवजट्टा जाने मेन झर्नामाथि जानेको लागि बाटो हो र देख्न सक्नुहुन्छ बाटो एकदम बिग्रेको रहेछ, पहिरो आएर यहाँ सबै भत्काएको रहेछ। मेन त्यो भर्याङ सिँढी जस्तो चढेर माथि जानुपर्ने थियो, त्यो पनि त्यति मात्र थियो रहेछ, त्यो पनि माथि सबै उकिगएको छ। अनि यो ढुङ्गामा अलिअलि पक्रिँदै बिस्तारै भए पनि माथि चढेँ होइन। र माथि जाने बेलामा त्यो अलिअलि त्यो फलाम पनि घुसारेको जस्तो त्यो छ कि वालतिर, त्यो पनि यो मुनिको चाहिँ आधी आधी निस्किसकेको थियो। त्यहाँ पनि एकदम रिस्क थियो, तर पनि मैले चाहिँ अब झरनामा हेर्छु भनेर आएको हो नि त, त्यही भएर म चाहिँ माथि नै एकचोटि हेर्नु पऱ्यो भनेर गएँ आँट गरेर। अनि म यहाँ चाहिँ टक्कसँगले त्यहाँ माथि पुगिसकेपछि चाहिँ यस्तो हेरेँ कि, अनि माथि चाहिँ यसो अलिअलि मान्छेहरू रहेछ, त्यहाँ पनि सेकुवा नै पोल्दै थियो। अनि ठिक छ भनेर म चाहिँ अनि अब त्यहाँबाट झरेँ। मेरो यो ब्याग र यो फोनहरू सबै मुनि नै थियो नि त, अब त्यो म लिनु झर्दैछु। यो माथि चढ्नुभन्दा चाहिँ झर्नु अलिकति अझै अप्ठ्यारो हुँदो रहेछ। यहाँनिर झर्नुको लागि यताउति हेर्दै बिस्तारै झर्दैछु। अनि यसमा चाहिँ यो मैले अलिअलि टेक्नु मिल्छ कि भनेको, यो चाहिँ पुरा भत्किसकेको छ क्या फेरि। त्यो उतापट्टि सिमन्टी उक्किसकेको छ, त्यो त्यत्तिकै मुनिको सपोर्टले नै त्यो अड्किरहेछ क्या, त्यहाँ माथिको केही छैन। त्यो सिमन्टी पक्रेको पनि चोखो ढुङ्गा जस्तो उक्किरहेछ, त्यो हल्लिँदै पनि थियो। अनि पुरा अलिअलि त डर लाग्यो होइन, तर पनि अब त्यहीँ टेकेर पनि झरेँ। यो माथि चढ्नुभन्दा झर्नु चाहिँ गाह्रो रहेछ। अब म झरेर अब माथि जान्छु ब्यागहरू लिएर फेरि।
ल म चाहिँ यहाँ सक्सेसफुल्ली माथि आएको छु। यहाँ माथि होइन, र म चाहिँ चढेर माथि आएँ होइन। म देखाउँछु, यस्तो गाह्रो भएन कि त्यो थियो होइन मुनि बाटै छैन क्या, ब्याग बोकेर यस्तो गाह्रो भएन कि होइन। र यो चाहिँ शिवजट्ठातिर हो मेन। पानी लाग्दैछ। यो झर्ना चाहिँ ठुलो झर्ना हुन्छ है, अहिले पानी छैन र सुकेको रहेछ। पानी अलिअलि छ होइन। म माथि एकचोटि पुगेर आउँछु होइन, कस्तो छ यो माथि बग्थ्यो होइन। यहाँ चाहिँ पानी बग्थ्यो, अहिले पानी बगेको छैन।
फाइनली मैले चाहिँ यहाँ आइपुगेँ होइन। अनि एकदम खुसी लागेको थियो, एकदम एक्साइटेड पनि थिएँ। अब त्यस्तो हिँड्दै हिँड्दै आएको नि त, पुरा गली पनि रहेको थियो, तर यहाँ चाहिँ एकदम क्या एनर्जी नै आइरहेको थियो मलाई, एकदम ह्याप्पी थिएँ। यो ठाउँमा आउँछु भनेर मैले अनि सोचिरहेको थिएँ नि त एक दुई दिन अगाडिदेखि नै। अनि फाइनल्ली मैले चाहिँ यस्तो हिँडेर भए पनि आएँ होइन। पानी सरले यस्तो मुखसुख धोएको चिसो पानी थियो, यस्तो आउँदै गरेँ, आउँदाखेरि सबै पसिना भएको थियो होइन, एकदम गर्मी भएको थियो, त्यो सबै एकदम रिल्याक्स बनाएको थियो। अनि यहाँ चाहिँ मैले मजाले होइन चिसो पानीमा जति सक्छु त्यति नुहाएँ होइन। अनुहारमा मजाले चिसो माथिको पानी बग्दै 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 जिउ सरङ्ग भएको थियो एकदम क्या। फर्स्टमा चिसो भए पनि पछि त त्यस्तो जाडो पनि नभएको क्या, यस्तो आनन्द भएको थियो। अनि यहाँ चाहिँ पौडी खेलेको होइन, तर त्यति गहिरो थिएन। यहाँ गोही जस्तो घुम्दै एकछिन बसेँ अनि यहाँबाट निस्केको।
अघि जुन म उकालो आएको थिएँ त्यो भत्किएको ठाउँ छ माथि सिँढी जस्तो चढ्नेमा, त्यहाँबाट अब झर्नु गइरहेको छु होइन। भर्खर हल्का नुहाएर पनि आइयो होइन। ल फ्रेस छु, मजा छ होइन। के पानी ठुलो आउँदाखेरि यो झर्नामा पनि ठुलो पानी बग्छ क्या, तर अहिले छैन होइन। देख्नुहुन्छ बाटो झर्ने क्रम सुरु भयो होइन, फर्किने क्रम। अब यहाँ चाहिँ यस्तो डेन्जर छ कि बाटो बाटै छैन क्या यहाँ।